300 रुपियाँ दिन्छ त्यसो त।
300 रुपियाँ एउटा डोको हो। पैसा त धेरै आउँदो रहेछ नि।
आमै लुकाउनु सकिँदैन नि।
अनि यता राँगा पनि पाल्नुभएको रहेछ दुईटा।
हजुर, राँगा पालेको छु हो।
यो राँगा चाहिँ यो राँगा यो कति पर्छ यो किन्दाखेरि यो राँगाहरू?
यो अब न दसैँमा चाहिँ पुष्ट पार्यो भने लाख चाहिँ सार्छ कि भनेको हौ।
1 लाख।
हजुर
ओहो, साह्रै महँगो पर्छ। दुईटा एउटा 50,000 पर्यो।
हजुर।
यसलाई हलो पनि तान्छ, अनि मासु पनि बेच्नु भयो, खानु पनि भयो, त फाइदा फाइदा रहेछ नि त।
आलु पनि तान्छ। भयो, फाइदा छ, पाल्नु सके।
गोरुभन्दा त यो राँगा पाल्दा पो ठिक रहेछ।
कता कता हो नि।
ल, यो हो नि त तरिका त त्यसोमा। ए, अनि दुईटा राँगा पाल्नु भएको छ। अरू यता सुँगुर पनि रहेछ होइन?
अनि दुईवटा राँगा अनि सुँगुर 5वटा जति।
सुँगुर पनि 5वटा जति छ। ल, खोर 3टा रहेछ।
हजुर।
यहाँ साग पनि रोप्नु भएको रहेछ।
साग पनि छ, लिची पनि छ,
यो हेर्नु त घरहरू कति राम्रो चिटिक्कै बनाएको। लु ल, आँप छ, घर छ,
ओ आँप पनि छ। के गर्नु, सास मन्जो पछि बुढाबुढी
यो लिची पनि रहेछ।
मरिगयो भने यसो
अनि यो के हो, यसलाई के भन्छ?
काभ्रा,
ए काभ्रा। यो काभ्राको मुनि यो के हो, यो यसलाई
यसलाई घाँस हुन्छ खासी बोकालाई।
यो फल्दै गरेको के हो यसलाई?
यो किम्बु हो,
ल, किम्बु पनि फलेको रहेछ। आमा, लटरामै फलेको रहेछ आमा।
किम्बु पनि फल्नु थाले।
हजुर, भनेपछि त तपाईँ 63 वर्ष पुगिसक्नुभयो।
हजुर।
अझै दौड्नुहुन्छ, काम पनि गर्नुहुन्छ,
खाना जान्छ अब हेर्न पाइँदैन, आलु लगाउँछु यहाँ त
आली लाउनुहुन्छ।
पर्छु पनि के गर्नु। अब छोराछोरी अब कहाँ कहाँ, अब उनीहरूको साह्रो उम्र पखेटा अब निस्क्यो, अब आमा बाबुसित सँगै खोइ भएको छौँ। अब छोरी उमेर पुग्यो, अन्त
छोराछोरी त अब ठुल्ठुला भए, बिहे गरेर आफ्नो आफ्नो बाटो खेदाए।
ओ छोराहरू पनि छोरीहरू पनि अब उमेर पुग्यो, अब आफ्नो आफ्नो अब गइसक्यो, अब गरी खानु पऱ्यो त उनीहरूले पनि।
छोरीको कतिजना नाति छन् तपाईँको?
मेरो जेठोको 3जना, माइलीको 1जना, सैलीको 1जना छोरा, अनि काइलीको 1जना छोरा, अब बाँकी कान्छी छ बिहे गर्नुपर्ने।
ल, छोराको कतिजना नातिहरू छन्?
छोराको जेठाको नातिनी छ, अनि कान्छा छोराको पनि नातिनी छ, एउटा एउटा।
ए ल, यसो भने त भरपूर्ण भइसक्नु भएछ।
ए घरले जम्मै कुन दसैँमा भेला हुँदा त आउँछौँ न। अनि
दसैँ पनि मनाउनुहुन्छ?
यसो अब अस्ति अब जुजुबाजेले गरिल्याएको खाइलिएको त यसो खानु मन लाग्छ अरे, त्यहाँदेखि मनाउनु पर्छ अरे भन्छ जेठा,
ए ल,
मरिन्छ कि बाँचिन्छ भन्छ, आमा बाउको टिका त लगाउन भन्छ,
त्यही त। बाजे बोजूले गरिआएको त अब कहाँ छोडिन्छ र, गर्नु पर्यो नि।
अन्त यसो भन्छ हो।
ए, अनि यो राँगाहरू आफै जोत्नुहुन्छ बढीमा?
म त सक्दिनँ, सानो भाइले जोत्छ।
ए, आसामी भाइ पनि छ नि साँच्चै। ए, यो यसलाई के पो भन्छ त्यो तुम्बा?
यसले कसले यो
सार्सिम, सार्सिम भन्छ नि।
तिलचौक भन्छ कि सरसो भएन तिल हो।
तिल हो, तिल होइन, यो सार्सिम हो, सार्सिम भन्छ यसलाई।
ए सरसो
यो चाहिँ हेर्नुहोस्, यो रोड छ, तल तल तोरी छ, यता क्रेसरको ट्र्याक्टरहरू, यो बाटोमाथि हाम्रो बडीबाको घर छ होइन। यो ठाउँलाई के पो भन्छ साँच्चै, मैले त बिर्सेँ। यो डाँगी, केराबारीको डाँगी पर्यो।
यसले डाङ्गी डाङ्गी केराबारी डाङ्गी।
मौसम त अलिक गर्मी हुन्छ होला यहाँ,
यहाँ अब यो चैतदेखि त एकदम गर्मी हुन्छ,
अलिक गर्मी हुन्छ। अहिले त जाडो छ नि,
जाडो निकै हटिसक्यो, अब हिउँ त पर्दैन।
हिउँ त पर्दैन नि।
यसो यसो शीतहरू पर्छ कहिले कहिले।
हो, तर यहाँको बस्न खेतीपाती गर्न त साह्रै राम्रो छ नि जग्गाहरू त।
जग्गा चाहिँ राम्रै हो, के गर्नु हो, हामी त बोनेवारेले अब बोनी गर्नै पर्छ, खानै पर्छ। सासुले मरेपछि जान्छ, सबै ठिक छ जान्छ।
ल ल, त्योमा धेरै कुरा गर्यो, खुसी लाग्यो। तपाईँको यसो दुःख सुख सुन्न पाइयो। म यो रेकर्ड गरिराख्छु, पछिसम्म सबै साथीहरूले हेर्न पाउँछ।
हुन्छ त होइन। म मरिगयो भने पनि होइन,
अनि छत्रमान तुम्सा चोया काट्दैछ है भन्ने देखिन्छ।
छत्रमान हामी हाम्रो तल टाङ्गी गएर ऊ सबभन्दा पहिले गयो, त्यहाँदेखि अरू गयो, त्यहाँ
ए साँच्चै यो डाङ्गीमा त तपाईँ माथि सबभन्दा अगाडि आएको होइन?
सबभन्दा अगाडि आएको हौ म। आमै त्यहाँदेखि को आयो नि, नौले सैला आयो, त्यहाँदेखि जेठा आउनुभयो, त्यहाँदेखि उसको छोरीहरू आयो, त्यहाँदेखि अन्तिममा उनको छोरीहरू आयो।
नाउले शैला। म आएँ।
सबभन्दा म अगाडि आयो, खेतमा बसिराखेको थिएँ जाठा
ए कति सालमा पो आउनुभयो साँच्चै?
कोन त्यो चाहिँ बिर्स्यौँ, त्यस्तै 20 वर्ष पुगिसक्यो नि हौ।
15-20 वर्ष भइसक्यो। एक जमानामा त त्यहाँनिर धान झाटेको याद छ।
हौ
राति साह्रै झाट्यो नि।
जेठाले पनि त जाट्यो नि त्यहाँ होइन, डम्की डम्की हो नि,
मैले पनि धेरै धान झाटेँ राति। साह्रै धान फल्छ नि त होइन यो डाङ्गी ठाउँमा।
फल्छ हौ। त्यहाँदेखि उहाँ खेतमा पनि बस्यो, मात्रै दुःख पाइयो हौ, के गर्नु।
त्यस्तै बाँचुन्जेल दुःख गर्नुपर्छ।
अन्त सासुन्जेल यस्तै रहेछ। अब मर्नु भन्ने बाजा बजेर आउँदैन होइन, अब आज कि भोलि त्यस्तै हो।
त्यही त। यहाँ तपाईँको सानो भिडियो खिचेको छु, अन्तिममा के भन्नुहुन्छ बढीबा?
अब अन्तिममा अब भिडियो खिच्नु म के भन्छु भने अब पछि तपाईँहरू होस् म होस्, अब कालकाती भनेको बाजा बजेर आउँदैन, कहीँ कठौँमा अब म मरेँ गएछु भने पनि अब यो फलाना त भन्नुहुन्छ नि, कुरा त गर्नुहुन्छ नि होइन।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
चोया काट्दै थियो बुढो मान्छे गयो स्वर्ग भन्नु त हुन्छ नि।
ल ल ल ल ल ल, ओके बाई, मैले राखेँ तपाईँको भिडियो यति नै राखेँ।
ल ल ओके बाई।
Bye bye.